यता हुनुहुन्छ मेरो भिनाजु 84 वर्षको लक्का जवान, यता हुनुहुन्छ अर्को भिनाजु 78 वर्षको लक्का जवान है। लक्का जवान 84 वर्ष। यहाँ त मिल्ने खालको त 16 वर्ष मिल्छ। त्यसो भने अब जवान जवान देख्नुहुन्छ। 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढा भयो। यी बुढा भयो, के को बुढा हुने? हेर्नु त, यस्तो गीत गाउने मान्छे बुढा हुन्छ? कहाँ बुढा त हामीहरू भइसक्यो, यिनीहरू बुढो भयो। एक बारको जिन्दगी के के हुने हो, कर्मले यो ज्यानलाई कहाँ लाने हो। थाहा छैन है साथी हो, कहाँ लाने कतिखेर। हिजोसम्म उहाँ आसामको एकदम पानी पर्ने इलाका छेउछाउमा हुनुहुन्थ्यो, अहिले चाहिँ ठ्याक्कै यहाँ दाजुभाइ ठ्याक्कै एउटा 84 वर्षको लक्का जवान, अर्को 76 वर्षको। नमस्ते नमस्ते हजुर सम्पूर्णलाई, मेरो युट्युब च्यानलमा चाहिँ यहाँहरूलाई स्वागत छ।
नमस्ते नमस्ते।
आज चाहिँ यस्तो मौका मिलेको छ होइन, कुनै दिन चाहिँ एकदम एकदम त्यो एकदम दुःखको, कहिले चाहिँ हर्ष खुसीको, आज चाहिँ एकदम यस्तो मौका मिलेको छ। हाम्रो चाहिँ ठ्याक्कै यहाँ देख्दै हुन्छ, ढाका टोपीमा सजेर आउनु भएको छ 84 वर्षको लक्का जवान है, यतापट्टि 76 वर्षको जेठो दाजु, यता साइलो भाइ।
ल यहाँ मोबाइल छ मसँग।
यो जुनसुकै बेलामा यसरी जुर्दैन कि। अनि यता तल छोरा छोरी नातिना होइन, सबैजना हामी छौँ। अनि उहाँहरूको कला गला हामी चाहिँ पछिसम्मलाई पनि हामी सुन्न पाऊँ भनेर चाहिँ हामीले एउटा सानो भिनाजुबाट चाहिँ केही गीत अब के आउँछ उहाँलाई त्यो चाहिँ हामीले चाहिँ यो क्यामेरामा कैद गरेर राख्न खोजिरहेछौँ। ल सुरु गरौँ त भिनाजु, कसरी गर्नुहुन्छ गाउनु चाहिँ हामी सुनौँ त ल।
सुरु गरेँ त मैले। एउटा गोरु झुले माले एउटा गोरु तारे, एउटा गोरु झुले माले एउटा गोरु तारे, सोबुवाको नाइने पर्यो बुलबुले मामा, सोबुवाको नाइने पर्यो बुलबुले।
आहा हेर्नु त, आहा आहा, यो त हाम्रै गाउँठाउँको गीत रहेछ।
हिमाल चुली पल्लोपट्टि आलु फल्यो उरुङ, हिमाल चुली पल्लोपट्टि आलु फल्यो उरुङ, 13 सालमा बाहुन मर्यो 14 सालमा गुरुङ, 13 सालमा बाहुन मर्यो 14 सालमा गुरुङ।
आहा
दोबानेले दोकान राख्ने अलि पर छत्र, दोबानेले दोकान राख्ने अलि पर छत्र, हुकुम दिने चौकी होल्दार मार्ने बलिभद्र, मार्ने बलिभद्र।
आहा हेर्नुहोस् त, हेर्नुहोस् त रियालिटी,
बिचराको ज्यान गयो व्यर्थै बाँडरेको 30,000 पैसैले, बिचराको ज्यान गयो व्यर्थै बाँडरेको 30,000 पैसैले।
हेर्नु त दाजुभाइ यस्तो छ। आहा
देउलिङ्गेको उकालीमा दही चिउरा खाए, देउलिङ्गेको उकालीमा दही चिउरा खाए, बिहानको 6 बजीमा तातो गोलीलाई, बिहानको 6 बजीमा तातो गोलीलाई, बिचराको ज्यान व्यर्थै गयो मारेको 30,000 पैसैले, बिचराको ज्यान गयो व्यर्थै मारेको 30,000 पैसैले।
आहा, यस्तो हामी कहिले सुन्न पाउँछौँ? हेर्नुहोस् त, यो ऐतिहासिक कुराहरू हामी सुनिरहेछौँ। आहा, मलाई त नाचौँ नाचौँ लागिरहेछ।
ल भए
हाम्रो लागि चाहिँ इतिहासै भयो यो भनेको। कहिले होला खुच्चाखुच्चीलाई 12 साल भनेपछि म नजन्मिने कुरो रहेछ होइन, म जन्मिनुभन्दा पनि दसौँ वर्ष अगाडिको कुरो रहेछ।
12 साल भनेको त जमाना
भनेपछि 70 वर्षको अगाडिको कुरोहरू चाहिँ हामीहरू उहाँहरू सुनिरहेको छौँ। त्यसैले भने होला आगो ताप्नु मुढाको कुरो सुन्नु पाखोको बुढोको भनेको। हेर्नुहोस् त, बुढो मान्छेहरूको पछि लाग्यो भने उहाँहरूबाट राम्रो राम्रो कुराहरू सुन्न पाइँदो रहेछ, ज्ञानको कुराहरू।
उता पनि खान्छ।
त्यसैले हामी चाहिँ आज चाहिँ हाम्रा अब यहाँ अग्रज बुवाहरूलाई चाहिँ उहाँहरूले चाहिँ भोग्नु भएको सुन्नुभएको कुराहरूलाई चाहिँ हामीलाई गीत सङ्गीतको माध्यमबाट चाहिँ हामीलाई सिकाउँदै हुन्छ, सुनाउँदै हुन्छ। मैले मात्रै नभएर नाति पनातिहरूसम्म सुनिरहेको छ। र यो कुरा चाहिँ हामीले सधैँभरि यसरी चाहिँ जमघट हुँदाखेरि सुनाउनु सुन्ने गऱ्यो भने चाहिँ हाम्रो अरू आउने पुस्ताहरूले पनि सुन्छ बुझ्छ र त्यो जगेर्ना हुन्छ जस्तो लाग्छ। त्यसैले भिनाजुबाट फेरि हामीले एउटा अपेक्षा गरेका छौँ पुरानो गीत।
गोठाइमा राम्रो डेलीले रातो रिबन, तिम्रो र हाम्रो बहिनी एउटै हो जीवन। गोठाइमा राम्रो चेलीले रातो रिबन,
हुर हुर
मेरो एउटै हो जीवन, रातो भालेलाई दुई दिनको जिन्दगी हौ के छ सालेलाई।
हुर हुर के छ सालेलाई। हुर हुर
गोपेर बाँसको मुराले रातो भालेलाई दुई दिनको जिन्दगी हौ के छ साले।
हुर हुर
गोपेर बाँसको मुराले हरियो रिबिन तिम्रो र मेरो बहिनी एकै हो जीवन।
कुन चाहिँ बहिनीलाई भने हो त्यस्तो?
मायालाई देऊ मुराले रातो भालेलाई दुई दिनको जिन्दगी हौ के छ सालेलाई।
के छ सालेलाई।
सुर्ती नदेऊ म बिडी खानेलाई गैरी सिमलटार। सुर्ती नदेऊ म बिडी खानेलाई गैरी सिमलटार।
हत्ते, यो त भएन यसरी बस।
म जान्छु मङ्गलबार सल्ती नमस्कार।
यो त हाम्रो बुवाले गाउनुभएको गीत अरे हो। मलाई त यहाँ सटक्क सन्केर आयो।
धानको बाला थुतेर पुतल्यो गैरी सिमलटार।
भन्नुहोस्
मेरो माया सम्झेर सुतल्यो गैरी सिमलटार। सुन्की झोलाई झोल
अलि। ढाका टोपी बजारै भरि, ढाका टोपी बजारै भरि गयो जोमा, रमाइलो नगरी गैरी सिमलटार, म जान्छु मङ्गलबार सोल्टी नमस्कार, म जान्छु न।
भरि गयो झोपी बजारै भरि गयो झोपा चाहेनै नगरे गैरी सिमलटार। म जान्छु मङ्गलबार सल्ती नमस्कार। म जान्छु मङ्गलबार सल्ती नमस्कार।
अरे खतरा डान्स गर्ने हाम्रो मान्छे त हो। बल्ल पो मामा भन्जेको आयो त यार। यता हुनुहुन्छ मेरो भिनाजु 84 वर्षको लक्का जवान, यता हुनुहुन्छ अर्को भिनाजु 78 वर्षको लक्का जवान है। लक्का जवान 84 वर्ष। यहाँ त मिल्ने खालको त 16 वर्ष मिल्छ त्यसो भने त जवान जवान देख्नुहुन्छ। 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढा भयो। यी बुढा भयो, कहाँको बुढा हुने? हेर्नु त यस्तो गीत गाउने मान्छे बुढा हुन्छ? कहाँ बुढा त हामीहरू भइसक्यो, यिनीहरू बुढो भयो, कहाँको बुढो हुनु? 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र, आहा अहिले पो बुढो भयो र। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मामले, तिमी त रहेछौ हाम्रै दमले, आहा तिमी त रहेछौ हाम्रै दमले। यो नानीको शिरको फुल चोखो छ कि जुठो छ, त्यो फुल टिपी लाउने धोको छ, आहा त्यो फुल टिपी लाउने धोको छ।
पल्लो खोलो पल्लो खोलो
ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो भनेर, ओ राजाज्यू कमिलाको गोलो भनेर।
कमिलाको गोलो बनेर च्याट्टै पारी सिदेऊ कान्छा, च्याट्टै पारी सिदेऊ कान्छा, कान्छी ल्याउने चोलो बनेर।
ए एकछिन ल हेर त, ल हेर त, के को बुढो हुनु हेर्नु त अब।
अब
ए केटाकेटी भन त के हो बुढाहरू जागे त यहाँ, कान्छी पो ल्याउने हेर्नु त। यो भएन, यो हुँदैन, हुन्छ यो। भाइ कान्छी ल्याउने चोलो सिलाइदिनु अरे बुढाले हेर्नु त अब। हुँदैन, यो हुँदैन जस्तो लाग्छ। हुन्छ र? ए हुने रहेछ, गीतमा चाहिँ हुन्छ है।
यता हाल्छ नि, यस्तो त यस्तो त भन्नु
ल गीतमा हुन्छ, ल गीतमा हुन्छ। ल कान्छी ल्याउने चोलो भनेर, हो राणाज्यू कान्छी ल्याउने चोलो भनेर, त्यही तल संसारैमा दुम्सी लुक्ने दुलो भनेर, हो राणाज्यू दुम्सी लुक्ने दुलो भनेर।
चोलो बनेर कान्छी ल्याउने ल संसारैमा दुलो बनेर
भरौँ पाती
भरौँ पाती,
जोखौँ तुलो भरौँ पाती, कसको माया ठुलो भनेर
हे राणाज्यू,
कसको माया ठुलो भनेर। अब चाहिँ समयले पनि डाँडो काटो नेटो काटो, भोलि बिहान हामी उठेर जानु छ होइन। त्यसले गर्दाखेरि आजलाई बाई बाई, फेरि अर्को दिन पक्कै आउँछ, त्यो दिन फेरि अझै योभन्दा रमाइलो गरौँला। हस् त, बाई बाई, नमस्ते, सिउ, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै हामी छुट्यौँ है त, बाई बाई।